पत्रकारहरूको तलबका विषयमा सबै जानकार छौँ। पत्रकारहरूले जति श्रम गर्छन् त्यो अनुसारको सुविधा पाएका छैनन् र श्रमजीवी ऐनको सम्पूर्ण रूपमा कार्यान्वयन भएको छैन। यो अब कुरासँग हामी सबै जानकार भएको हुनाले यसलाई समयमै यो पुनरावलोकन गर्ने अभ्यासलाई निरन्तरता दिनका लागि सर्वप्रथम म आग्रह गर्न चाहन्छु। र पत्रकार महासङ्घले योभन्दा पहिले नै यो समितिलाई 50% वृद्धि गरेर कोभिडका कारण विभिन्न कारण पत्रकारहरू मर्कामा परेका छन्, 50% पत्रकारको तलब वृद्धि गर्नुपर्छ भनेर हामीले चाहिँ सिफारिस गरेका थियौँ र अघि अध्यक्षले पनि जानकारी गराउनु भएको छ। यो 25% वृद्धि 3.5 वर्षपछि भएको छ, यसलाई तत्काल कार्यान्वयनमा ल्याइयोस्, यो एक किसिमको स्वागतयोग्य त छ, तर यतिले पनि पुग्दैन भन्ने कुरामा चाहिँ राज्यले पनि बुझ्नुपर्छ र पत्रकारहरूको जीवनशैलीको अध्ययन गरेर एउटा रिपोर्ट ल्याएर यसमा फेरि अध्ययन गर्न सक्ने अवस्था हुन्छ भनेपछि त्यो बाटो पनि खोलेर अवस्था सबै कुरा अघि सूचाङ्कहरू अध्यक्षले जे बताउनुभयो ती सूचाङ्कहरू हेर्दाखेरि 25% वृद्धिले सम्पूर्ण रूपमा सन्तुष्ट हुन सक्ने अवस्था छैन। यो कुरा पनि म यहाँ मन्त्रीजीका अगाडि जानकारी गराउँछु। र त्यसै गरी पत्रकार श्रमजीवी ऐनको कार्यान्वयन गर्ने सन्दर्भमा राज्यको उदासीनताप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले कुनै एउटा ऐन बनाइसकेपछि त्यो ऐनले हामीले कस्तो संस्था संरचना बनाउन खोज्यौँ भन्ने विषयमा प्रश्न पार्न सक्नुपर्छ। राज्यसँग चारवटा सरकारी सञ्चार माध्यम छन्। श्रमजीवी ऐनको सम्पूर्ण त्यहाँ कार्यान्वयन गरेर राज्यले बनाउन चाहेको इन्स्टिट्युसन यस्तो रहेछ भन्ने चाहिँ देखाउने बाटोमा सञ्चार मन्त्रालयले पहल कदमी लिनुपर्छ र राज्यले यस्तो सञ्चार संस्था बनाउन लागेको रहेछ भनेर एउटा मोडल इन्स्टिट्युसन डेभलप गर्यो भने अन्य निजी क्षेत्रबाट लगानी गर्नेहरूलाई पनि हामीले दबाब दिन, प्रेरित गर्न, आग्रह गर्न, भन्न सकिने ठाउँ रहन्छ। त्यसले गर्दा प्रोएक्टिभली राज्यले चाहिँ श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका दिशामा अगाडि बढोस्, यो आग्रह गर्न चाहन्छु। तेस्रो, हामीले अदालतबाट पनि आदेश गराएका छौँ कि सञ्चार संस्थाहरूले आफ्नो विज्ञापनको लाभांशको 10% को एउटा कल्याणकारी कोष बनाउनुपर्छ भनेर अदालतले पनि आदेश दिएको छ। आदेश मात्रै होइन कि प्रत्येक 3-3 महिनामा अपडेट गराउन पनि भनेको छ। अपडेट गराउन पत्र पनि काटेको छ मन्त्रालयलाई, मन्त्रालयको विभागलाई, तर अपडेट गराइएको छैन। अदालतको त्यो आदेशको कार्यान्वयन गर्ने सन्दर्भमा जसले पत्रकारहरूको क्षमता अभिवृद्धिदेखि लिएरको के अरे उनलाई सेवा सुविधा पेन्सन समेत पनि पाउने अवस्थाको सुनिश्चितता गर्न सक्छ, ठुलो रकम हुन्छ, त्यसतर्फ पनि मन्त्रालयको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। र हाम्रो लगातारको अर्को अन्तिममा लगातारको हाम्रो आग्रह राज्यसँग कि आम सञ्चार प्रतिष्ठान तत्काल गठन गरेर पत्रकारहरूलाई दक्ष बनाउने अभियानको अगुवाई राज्यले गरोस् भन्ने हो। आम सञ्चार प्रतिष्ठान को लागि कार्यविधि के के चाहिने हो सबै बनिसकेको छ जस्तो लाग्छ, मन्त्रालयमा छ जस्तो लाग्छ। कहिले पोलिटिकल लडाइँले कहिले जुङ्गाको लडाइँले त्यो अड्किराखेको अवस्था छ। अब यो दुइटै लडाइँ छोडेर त्यो चाहिँ तत्काल गठन गर्नलाई म मन्त्रीज्यूको ध्यान आकर्षण गर्छु।